बेसिक ग्रामेटिकल कुराको तेस्रो दिन हो यो हाम्रो। र यो ग्रामेटिकल स्टार्ट भएको जानकारी गराउँदै सबै ध्यान केन्द्रित हुन आग्रह गरेको छु। जस्तो हामीले नेपालीमा भने भने पास भए भने, पास भइन् भने, पास भयौँ भने, यस्तो भने। इक्जाम्पल, यसमा हामीले भ प्लस म्यन र उम्यन, यन प्लस भन्यो भने दा या कुनै पनि शब्दहरू हट्दैन। भने म्यन अनि उम्यन भने यसलाई के भन्नु पर्यो? भने भन्नु पर्यो। यो म्यन भन्ने कुरा छ भने भवेल इन्डिङ र अपवादमा र इन्डिङ आएको छ भने भवेल इन्डिङ र अपवादमा कन्सोनेन्टको र इन्डिङ छ भने भवेल इन्डिङ र अपवादमा र इन्डिङ आएको छ भने म्यन रलाई हटाउने। यदि र बाहेकको, यदि र भन्ने चिज आयो भने चाहिँ रलाई हट्ने, र हट्यो भने अटोमेटिक त्यो भवेल इन्डिङ हुन्छ र त्यो के हुन्छ? म्यन प्रयोग हुन्छ। इक्जाम्पल हेर्नुहोस्, यदि हामीले यहाँनिर यो छङ आधा, यो छङ आधा भनेको के हो? बोल्नु के गर्नु? अनुरोध गर्नु। अलि नास्ता खाएर जस्तो, खाना खाएको जस्तो पनि भन्नु होला। यो छङ आधा भनेको अनुरोध गर्नु। यसो यहाँ हेर्नु, यो दा हटाएपछि यो भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो? सबैले बोल्नु के इन्डिङ हो? ओके, भवेल इन्डिङ हो। त्यो भवेल इन्डिङ हो भने हामीले यहाँ के प्रयोग गर्ने भनेको छ? आफै बोल्नु। अब के भयो रे? एकैचोटि हो, यो छङ हामीयन हो, यस्तो गर्नु पर्यो कि यो छङ हामीयन अनुरोध गर्यो भने के गर्यो भने? अनुरोध गर्यो भने, अनुरोध गर्यो भने, अनुरोध गरिन् भने। हेर्नुहोस्, उहाँका के इन्डिङ हो? सबले बोल्नु के इन्डिङ हो? त्यो भयो। यहाँनिर हेर्नुहोस् के हुन्छ त नि? के अरे? ओके, रिसायो भने, रिसायो भने, रिसाइन् भने, रिसाउनु भयो भने है। त्यसो भए यसो यहाँनिर हेर्नुहोस् त, उम्सिगुल मक्ता खानेकुरा खानु, लगाउनु, छागप बोगोल, छागप बोगोल इप्ता काम गर्दा लगाउने पोसाक लगाउनु। यहाँ कन्सोनेन्ट इन्डिङ, आन्जनहरू सिन्दा यहाँ न आएको छ कन्सोनेन्ट इन्डिङ, छागप बोगोल इप्ता त्यहाँ ब आएको छ कन्सोनेन्ट इन्डिङ। यो सिन्दा छागप बोगोल इप्ता यो सबैमा के इन्डिङ छ? एकैचोटि बोल्नु, के इन्डिङ छ? ओके, त्यो कन्सोनेन्ट इन्डिङमा के लाग्छ भनेको छु मैले। अब यो तिनटैमा तपाईँले सुनाउनुहुन्छ मलाई, सुनाउनुहोस् त म्यन उम्यन लगाएर। उम्सिगुल अर्को भन्नु, सुरक्षित जुत्ता लगायो भने, अनि छागो बगुल इबुम्यन काम गर्दा लगाउने पोसाक लगायो भने, यो तिनटैमा के लागेको छ? म्यन लागेको छ। किनभने यो भवेल इन्डिङ भएको भएर, यो कन्सोनेन्ट इन्डिङ भएर। हेर्दैछु अहिले नाच्नु है। यदि अपवादमा र इन्डिङ आएको छ भने, यदि अपवादमा र इन्डिङ आएको छ भने कि साल्दा, साल्दा, साल्दा बस्नु, जिउनु, बाँच्नु, रहनुको मात्रै सा हुन्छ, सा। आल्दा, आल्दा जान्नु बुझ्नु थाहा हुनुको मात्रै बाँकी रह्यो यहाँ आ। यहाँनिर मान्दुल्दा, मान्दुल्दा बनाउनु मात्रै बाँकी रह्यो त्यहाँ मान्दु।
Vowel ending
यसमा प्रयोग भयो भने साल्दाको साम्यन, आल्दाको आम्यन, मान्दुल्दाको मान्दुम्यन। त किनभने अपवादमा यदि र इन्डिङ आयो भने त्यो र भन्ने चिजलाई हटाएर र हट्ने बित्तिकै त्यो अटोमेटिक भवेल इन्डिङ हुन्छ र त्यसमा म्यन भन्ने प्लस गर्नुपर्छ।
त्यो र चाहिँ हट्छ सर। त्यो दासँगै र पनि हटेको सर, दा पनि हट्यो होइन?
हट्यो। अपवाद भनेको छ, अपवाद भनेको नियमभन्दा बाहिरको कुरा। यदि र इन्डिङ आयो भने र पनि हटाउने र दा त हट्ने नै भयो।
दा
यदि र इन्डिङको अपवाद आएको छ भने त्यो रलाई आउट गर्ने र अटोमेटिक त्यो के हुन्छ, भवेल इन्डिङ हुन्छ, म्यान प्रयोग हुन्छ। सा म्यन बस्यो भने, आ म्यन जान्यो भने, मान्दु म्यन बनायो। ओके, अब क्लास वर्क, तपाईँहरूको लागि क्लास वर्क हेर्नुहोस्। कोबाल हादा मुद्दा गर्नु, योङजप हादा वेल्डिङ गर्नु, यो चाहिँ क्लास वर्क।